अब म यसै क्रममा आफ्ना भनाइहरू राखिदिनु हुनका लागि ॐ श्री त्रिकुटा गुरुधाम नेपालका विशेष सल्लाहकार प्रोफेसर डाक्टर नारायण प्रसाद प्रसाईज्यूलाई आग्रह गर्न चाहन्छु।
परम गुरुवर श्री त्रिकुटानन्द यहाँ उपस्थित मेरा आदरणीय सम्पूर्ण पवित्र आत्माहरू, ॐ श्री त्रिकुटा गुरुधाम परिवारबाट मेरा श्रद्धेय गुरु परम गुरु त्रिकुटानन्द ज्यूबाट मलाई यो गुरुधाम आएको छब्बिसौँ दिनमा एउटा रेस्पोन्सिबिलिटी भनौँ, अकाउन्टेबिलिटी भनौँ थपिएको छ। म साधारण सदस्यको रूपमा गुरुधाममा कन्टिन्यू आइरहेको छु र म प्रति अथवा मलाई विश्वास गरेर भनौँ यो गुरुधाम परिवारले गुरुले जुन जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारीलाई अत्यन्त सहज स्वीकार गर्दै मैले 56-57 वर्ष त पुग्न लागिसकेको छु, 57 वर्ष जे प्राप्त गरेको छु, मसँग जे अनुभवहरू मैले सँगाल्न सकेका छु, अनुभवहरू त के भन्ने, अब सरकारी हाई स्कुलको कायम एवं हेडमास्टरदेखि विभिन्न क्याम्पस, नेपालभित्रका क्याम्पस, नेपाल बाहिरका कलेजहरू, युनिभर्सिटीहरूमा पढ्दा पढाउँदाका ज्ञानहरू, अरू नेपाल सरकारमा बसेर गरेका काम, पदमा बसेर रहेका काम अनुभवहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर मैले जे सिकेको छु, जे जानेको छु, मसँग जे अनुभव प्राप्त भएको छ, त्यो कुरो र ती ज्ञानहरूलाई, त्यो सिपहरूलाई, त्यो अनुभवहरूलाई यो गुरुधाममा सहज जोड्न चाहन्छु। मलाई विश्वास छ, हामी यो म्यानेजमेन्टका विद्यार्थीहरूले एन्भाइरोमेन्टल एडप्टेसन भन्छौँ। गुरुधामको एन्भाइरोमेन्टले मेरो जे अनुभव छ एडप्ट गर्न सक्ने छ अथवा त्यो वातावरण बन्ने छ, एन्भाइरोमेन्टल एडप्टेसन हुनेछ भन्ने मैले आश पनि राखेको छु। संस्था आफैमा एक्लैले केही गर्न सक्ने होइन। संस्थामा रहेका सम्पूर्ण भक्तजन, सम्पूर्ण गाँसिएका जोडिएका विभिन्न महानुभावहरू, गुरुधाम परिवार सबै मिलेर, यो हाम्रो एउटा भनाइ पनि छ, single hand doesn't make the clap भन्ने, सबै मिलेर एउटा सेनर्जी इफेक्ट अथवा सेनर्जी रहनेछ भन्ने मैले विश्वास गरेको छु। परम गुरुवरको यो 26 दिनसम्मको म जुन निरन्तर सानिध्यमा छु, गुरुमा मैले धेरै कुराहरू यहाँले पनि सबै थाहा पाइसक्नु भएको छ, अनुभव गरिसक्नु भएको छ। धेरै कुराहरू भन्नुभन्दा पनि गुरुमा भएको जो अथाह ज्ञान शक्तिलाई हामी सबैले जुन सहज रूपमा ग्रहण गरिरहेका छौँ, जुन हामीले प्राप्त गरिरहेका छौँ, यसको व्याख्या गरेर साध्य पनि छैन। मैले त पहिले पनि यस्तै बोल्ने क्रममा भनेको थिएँ, उहाँ एउटा जीवित देवता हो, हामीले अनुभव गरौँ। मैले अनुभव त्यही गरेको छु। र उहाँको जुन एउटा योजना छ, अभियान छ भनौँ, नेपालका प्रत्येक घर घरमा, समाजभित्र रहेका प्रत्येक घर घरमा, प्रत्येक व्यक्तिमा कसरी दिव्य आत्माहरू जन्माउने, कसरी पवित्र आत्माहरू जन्माउने र जसले गर्दाखेरि हाम्रो सम्पूर्ण क्रियाकलापहरू, सम्पूर्ण हामीले जसरी जिएका छौँ, जसरी चलिरहेका छौँ, त्यो परिवर्तन गर्न सकौँ। मलाई अरू केही कुराहरूको आवश्यकता छैन। मेरो सारा जीवन यसैमा मैले लगाएँ र त्यो म बाँड्न चाहन्छु। त्यो गुरुवरले पटक पटक भनेको मलाई अहिले अनुभूत छ अथवा मलाई त्यसमा असाध्यै त्यो कुरामा मलाई एउटा नयाँ सोच पनि बनेको छ। त्यस कारणले गर्दाखेरि गुरुको त्यो यति ठुलो उद्देश्य भनौँ, एउटा भिजन मिसन छ उहाँसँग, एउटा गोल अब्जेक्टिभ नभएदेखि त अर्गनाइजेसन चलाउने कुरो पनि भएन, यसलाई अर्गनाइजेसन रूपमै हामी लिन्छौँ। र त्यस कुरामा मेरो साथ रहनेछ, सहयोग रहनेछ। जे कुरा मैले जानेको छु त्यो कुरो मैले यहाँनिर सेयर गर्ने हो, सहयोग गर्ने हो र कुरा भन्दा पनि काममा बढी विश्वास गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पवित्र आत्माहरू, मैले नामबाट धेरै सुनेको हाम्रो ईश्वरजी, एकजना हाम्रो दिपेन्द्र थापाजी सचिवजी हुनुहुन्थ्यो उसमा शिक्षा मन्त्रालयमा धेरै कुरा गर्नुहुन्थ्यो ईश्वरजीको। आज उहाँलाई मैले प्रत्यक्ष हेरेँ। मैले अत्यन्त श्रद्धा गर्ने प्रोफेसर डाक्टर जितेन्द्र खाँड सर, मेरा परम मित्र कर साहब हेम बस्नेतज्यू र सम्पूर्ण उपस्थित मेरा आदरणीय व्यक्तित्वहरूलाई म प्रति नमस्कार गर्दै यहाँबाट बिदा हुन चाहन्छु।